मैले कृषि तथा पशुपन्छी विकास मन्त्रालयको जिम्मेवारी सम्हालेको एक वर्ष पुरा हुँदै गर्दा मेरो सोच अनुरूपका सबै काम गर्न नसके पनि मेरो प्रयास मुलुकको समग्र कृषि क्षेत्रको सुधार र किसानका पक्षमा रहेको यस अवधिमा म र मन्त्रालय मार्फत भएका निर्णयहरूले पुष्टि गरेको छ। विगत लामो समयदेखि समस्याको रूपमा रहेको रासायनिक मल खरिद तथा वितरणलाई सहज बनाउन नीतिगत पहल गरिएको छ, जसमा रासायनिक मल खरिद सम्बन्धी नियमावली संशोधन र रासायनिक मल वितरण सम्बन्धी कार्यविधि संशोधन गरिएको छ। यसबाट रासायनिक मल आपूर्ति तथा वितरण व्यवस्थापनमा देखिएका समस्या सम्बोधन हुने अपेक्षा हामीले राखेका छौँ। अनुदानको मल वितरण कार्यलाई व्यवस्थित र पारदर्शी बनाउन मल व्यवस्थापन सूचना प्रणाली तयार गरी तपाईहरूको बीचमा नै आज कार्यान्वयनमा आएको कुरा म यहाँहरूका बीचमा निवेदन गर्न चाहन्छु। विगत 7 वर्षदेखि बल्झिरहेको नेपाल कृषि सेवातर्फको कर्मचारीहरूको समायोजन अनुसारको सङ्गठन संरचनामा आवश्यक सुधार गरी 129 नयाँ दरबन्दी थप गरी सङ्गठन सुदृढ तथा व्यवस्थापन गरिएको छ। बिउ बिजन नियमावली 2081 स्वीकृत भई कार्यान्वयनमा आएको छ। कृषि तथा पशुपन्छी बिमा डिजिटल प्रणालीमा आधारित हुने गरी कार्यान्वयनमा ल्याइएको छ। कृषि क्षेत्रको एकीकृत कानुनको रूपमा रहेको कृषि विधेयक तथा राष्ट्रिय कृषि नीति तर्जुमा नै मन्त्री परिषदमा लैजाने अन्तिम तयारी रहेको छ, अन्तिम तयारीमा रहेको छ। त्यसैगरी पशु कल्याण ऐनलाई पनि अन्तिम रूप दिइएको छ। खाद्य गुणस्तर परीक्षण गर्नका लागि खरिद भएको तर प्रयोगमा आउन नसकी थन्किएर बसेका खाद्य गुणस्तर परीक्षण गर्ने 4वटा मोबाइल भ्यान सञ्चालनमा आएका छन्। यसमार्फत काठमाडौँ उपत्यका एवं उपत्यका बाहिर विशेष गरी पूर्वको विराटनगर र पश्चिमको धनगढीमा राखी त्यहाँबाट खाद्य वस्तुको स्थलगत गुणस्तर परीक्षण भई उपभोक्ताले गुणस्तरीय खाद्य पदार्थ उपभोग गर्ने वातावरण तयार भएको छ।